यसले त एक बट्टा चुरोट खान्छ, छातीमा धुवाँ कोलेसन गर्छ। अब तिनवटा मन्त्र हानेपछि हेर्नुहोस्, मन्त्र हान्ने भाँडो कहाँ छ भन्नु होला दाजुभाइहरू। मन्त्र हान्ने भाँडो यहाँ हेर्नुहोस्। हेर्नुहोस्, यो किताब र यो हड्डीले भनेको कुरा मैले भनेको कुरा नमाने पनि यो इन्द्रजाल सम्बन्धी एउटा यो हड्डीले भनेको कुरा त्यसले मान्छ। हेर्नुहोस्, यसलाई म लगाइदिन्छु त तिन भाषाको मन्त्र। ल हेर्नुहोस्, मन्त्र लगाउने भाँडो त्यहाँ बिस्तारै। हेर्नुहोस्, अर्को यो जिउँदो सर्प मन्त्र लगाउनु, यसलाई लगाउँछु पहिला दाइ राई भाषाको मन्त्र हेर्नुहोस् है त।
कसरी?
अनि यसलाई लगाउँछु दाइ दोस्रो मगर भाषाको मन्त्र र तेस्रो दाजुभाइहरू 21 हातमाथि आकाशमा उड्नको लागि लगाउँछु दाइ मन्त्र इङ्ग्लिस भाषाको मन्त्र। हेर्नुहोस्, यो तिन भाषाको मन्त्र लगायो भने यसले पनि मैले भनेको कुरा मान्न सुरु गरिहाल्छ है त। लौ अन्तरो मन्तरो जन्तरो मैले भनेको भनेको कुरा यो कपडाको लुइठोले मानन्तरो। अगर मैले भनेको कुरा मानेन भने सबै दाजुभाइ मिलेर यसलाई खोजन्तरो, म जादुवाला चाहिँ घरतिर भागन्तरो नि फेरि हेर्नुहोस्, मलाई चाहिँ होइन है। लौ अब मन्त्र हान्न सुरु भयो।
भागान्तर अरे।
यो त मैले एउटा दाजुभाइहरू भाले भुते मन्त्र लगाइदिएको, ओरिजिनल मन्त्र लगाउँछु दाजुभाइहरू, यसले मैले भनेको कुरा मानिहाल्छ। ल हेर्नुहोस्, तर यहाँ हेर्नुहोस्, यसलाई मन्त्र लगाउनुभन्दा अगाडि यसले एक बट्टा चुरोट खाइसकेको छैन है, यसले एउटा मात्रै सुरु गरेको छ। यसले एक बट्टा चुरोट खान्छ, यो छातीमा धुवा खुलेसन गर्छ, अनि पछाडिको पाइपबाट धुवा फालेर मन्त्र चालु भएपछि यो 21 हातमाथि आकाशमा उडेर जान्छ। तर यसले एक बट्टा चुरोट खाइन्जेलसम्म भाइ तिमी के गर्ने भन्नु होला है। मसँग एउटा जिउँदो साँप छ हेर्नुहोस्, उयो एउटा जिउँदो साँपलाई तपाईँहरूको अगाडि बाहिर निकालेर छोडिदिने हेर्नुहोस्। भाइ साँप कहाँ छ भन्नु होला, यो थैलीभित्र हेर्नुहोस्। उयो साँपको नाम तपाईँहरूले सुन्नु त भएको होला, अहिलेसम्म तपाईँहरूले देख्नु भएको छैन। ल हेर्नुहोस् है,
जुनी साहब।
कुन त नि
यतामा त दाइ निकै सानो छ दाइ, गनेउला जत्रो, तर बाहिर निकालिदियो
ए।
सब होइन।
भने दाजुभाइहरू हरामी र बदमासी र खोटो। भन भाइ कस्तो हरामी कस्तो खोटो भन्नु होला। उयो साँप पानीमा हिँड्यो भने पानीलाई हरियो गराउँछ, र हरियो घाँस चाहिएन भने यसले घाँसलाई सुक्खा गराउँछ। यसैको नाम भन्छ दाइ हिन्दीमा जुलुप नागिन, तर नेपालीले भन्छ तेलिया साँप। भाइ यो साँप तिमीले कहाँ समातेर आएको हो, यसले के खान्छ, उयो कहाँ बस्छ दाइ? यो साँप मैले समातेर आएको होइन, यो साँप मेरो गुरुले इन्डियाबाट समातेर लिएर आउनु भएको।
यसको टिमहरू अरू पनि त थियो नि, अरू पनि थियो क्या टिमहरू?
हेर्नुहोस् बिस्तारै मरा साँपको बच्चा,
मलाई बच्चा बनाउँदैछ कि मान्छे न हान्ने।
के रहेछ?
अब छिटो छिटो मर, अब थैलीबाट बाहिर निस्किने, मर हावा खाने, जिउलाई टाइट गर्ने, मस्त भइहाल्ने, कसैलाई टोक्ने होइन, कसैलाई मरा झम्टिने होइन। लौ मर साँपको बच्चा बिस्तारै बिस्तारै मर बाहिर निस्किने मर। ल हेर्नुहोस् है साँपको बच्चा, हेर्नुहोस् अचम्मको साँपको
चटपटी बनाए माइक कतिको?
100 रुपियाँ बनाएर।
बच्चा। एक सेकेन्डमा दाजुभाइहरू सातवटा कलर चेन्ज गरेर साँप भनेको यही हो। हेर्नुहोस् ल हेर्नुहोस्, आमामामामा आफ्नै पुच्छरै टोकेर दाजुभाइहरू आफैले बसेको छ। हेर्नुहोस् यो साँप चाहिँ मैले भनिहालेँ इन्डियाको गर्मी मरुभूमिमा बसे साँप हो, मैले भनिहालेँ नि। ल हेर्नुहोस् यो साँपले पनि कसरी मैले भनेको कुरा मान्छ, यो चरा पनि कसरी माथि आकाशमा उड्छ। यो हेर्नुहोस्, यो सिसी पनि धेरै त होइन, चार हातमाथि दाजुभाइ अगाडि देखाउँछु तिम्रो चमत्कार 7 मिनटको लागि। दुई खुलाइदेऊ सबैको अगाडि हेर्नको लागि। एक भयो, दुई भयो। यतै भनिन्छ दाइ ससुराले गयो भने दाइ स्वागत हुन्छ दाइ सालीद्वारा भने हाँसी मजाक खालटाढा रमाइलो गरेको ठाउँमा हुन्छ दाइ स्वागत तालीद्वारा है त। तिन भन्छु सबैले ताली बजाउनु होला, गाह्रो नमानिकन है त।
ताली भयो ताली।
तर जादुवालाको चलाकी समाउन चाहनुहुन्छ भने जादुवालाको अनुहारमा नहेर्नुहोस्, ल 10वटा औँला हेर्नुभयो भने जादुको चलाकी पत्ता लगाउन सक्नुहुन्छ। यो बल उड्यो कसरी, सर्प जुत्तो बन्यो कसरी, हात खोल्यो कसरी भनेर यो भिडको दाजुभाइले पत्ता लगायो भने मैले उपाय राखेको छु। उपाय के थाहा छ? लागु औषधि खान्छ भने सूर्य चुरोट, नखाने सोझा सादा मान्छे छ भने ल्याक्टो चक्लेट। तपाईँ चाहिँ के खाने?
पैसा ल्याएको।
र म पत्ता लगाएँ सूर्य चुरोट खाइदिएँ।
ल ठिकै छ। भन्नुहोस् त यो रुमालको मैले कहाँ कहाँ समातेको? टुप्पो टुप्पोमा। 10वटा औँलाले चलाकी गरेर यो बल मैले कुनै पनि तरिकाले खल्तीमा पकेटमा त्यहाँ माथि फाल्न खोजेँ भने मेरो हात समेट्ने काम जसले गर्दा हुन्छ, तपाईँले समात्दा पनि हुन्छ है त। नभने।
1 2 3। ताली बजाउँदै सबैले गाह्रो नमानिकन, ताली बजाउँदै सबैले एकचोटि गाह्रो नमानिकन। ए बल झारिनुहोस् पहिला सुरु। अर्काको तिमी इमान्दार हो कि बेइमान हो?
इमान्दार हो भाइ म त।
इमान्दार। अर्काको सामान दिनुपर्छ कि पर्दैन? फेरि बल ल्याउनुहोस् त, राख्नुहोस् त्यहाँ।
यहाँ त हुनु पऱ्यो नि त, बरु तिनीहरू भए दिन्छु भाइ।
तपाईँसँग छैन?
छैन मसित,
उसो अलिकति अगाडि आउनुहोस्। जादुको बल कहाँनिर पुग्यो मलाई पनि थाहा छैन। यसलाई जादुको बल जहाँ पनि जान सक्छ। उडेर त्यो रुखको टुप्पोमा गएको होला, तपाईँको खल्ती पक्रेर आएको होला, उयो बाजेको खल्ती पक्रेर गएको होला। तलदेखि माथिसम्म चेक गर्नुहोस्, त्यहाँ राखिदिनुहोस्, जिउँदो बन्छ सर्प।
मेरोमा त छैन भाइ,
यत्रो मान्छेको अगाडि तिम्रै खल्तीबाट, तपाईँकै खल्तीबाट निस्क्यो भने बेचो हुन्छ। राम्रोसँग चेक गरेर राख्नुहोस्।
छैन भने मेरोमा त छैन, पक्का।
छैन? पक्का हो? जादुको बल तपाईँको टी सर्टतिर आएर अड्किसक्यो, यसरी चर्का झर्काउनु त झर्छ होला।
कहाँ अड्किने, झरेन,
झऱ्यो? प्यान्टतिर आएर अड्केको छ कि यसरी झर्काउनु त झर्छ होला।
खै कहाँ झरेन।
झऱ्यो? प्यान्ट खोला माथि टकटक झर्छ।
तिमी खोलेर टक्क कहाँ हुन्छ त?
पक्का हो?
पक्का न टक्का भयो, पाँच खोलेर टक्क।
ठिकै छ। दाज मन्त्र बाहिर भित्र नगर्नु भनेको यसलाई मेरो कुरा यत्रो दाजुभाइले मेरो कुरा बुझ्नु हेलो, त्यो तपाईँ नगर्नु है। यत्रो मान्छे मेरो कुरा बुझ्नु भयो दाइ, आफ्नो ठाउँमा अलिक भएर बसिदिनु दिनुभयो। तर मेरो भिडमा दाइ दुई चारजना मान्छे मेरो कुरा बुझेन, ठाउँकोमा छोडिदियो। छोड्न कारण के भयो दाजुभाइहरू, मैले बनाएको साँपले मेरो दाइको नाकमा फुटायो, यो साँप र छुरी मान्छे गायब भयो। मेरो भाइ दाइ चाहिँ बेहोस भएर रगत छालेर भित्र गुम्सेर बसिरहेको। यो चाहिँ मजाक गरेको छ लाग्छ तपाईँहरूलाई। मेरो दाइले रगत छाल्यो बाटोमा, त्यो मान्छे राम्रो। हेलो हेलो साथी, भन्नुहोस् त्यसरी ठाउँकोमा छोड्दा मान्छे राम्रो गर्यो होला कि नराम्रो गर्यो होला?
हो, त्यसो
ए दाइ नराम्रो दाइ, कसले गर्दा दाइ नराम्रो? म त मात्रै लिएर जाँदैन नि दाइ। जाने मान्छे त पैसालाई माटो टिप्छु, यो हड्डी र इन्द्र जालको बोक्छु, मन्त्र पढ्छु, यो दाइको शिरमा चढाइदिन्छु दाइ। घमण्ड मेरो दाइ जसरी नै बाटो घाटोमा गएर लड्नुभयो, पछि यो ठाउँमा मैले जाँदै देखाउने बेलामा पुलिस कानुन साथीभाइ लिएर आएर मलाई गाली गर्ने काम चाहिँ मेरो कुरा काट्ने काम वा पछि बाहिरबाट नगरिदिनु पर्ने है। यतै मान्छेहरू सानो बच्चै हो, यतै खेल गर्छु इन्द्रजालसँग सम्बन्धित एउटा काँचो हड्डीको कच्चा नसम्झिने दाइ। राम्रो छन् जसले घमण्ड गर्छ। हेलो 2 मिनट यो मान्छे उठ्छ, ढिलो भएको मान्छे जाँदा हुन्छ। तर दाजुभाइहरू भन्नुहोस् त, यो मान्छेलाई तपाईँ त्यो मान्छेले यो मान्छेलाई गाह्रो भइरहेको छ कि यो मान्छेलाई आराम भइरहेको छ? अरू सबैले बोल्नुहोस् त एकचोटि, गाह्रो भइरहेछ भन्नुहोस् त, यो मान्छेलाई यत्तिकै छोडिदिउँ कि यो मान्छेलाई पनि सन्चो आराम जाति गरिदिउँ? अरू सबैले बोल्नुहोस् त, बोलिदिनुहोस् त, यो मान्छेलाई छोडिदिउँ कि यो मान्छेलाई सन्चो आराम जाति गरिदिउँ?
सन्चो आराम गरिदिउँ यसलाई तपाईँले। हो माइला आराम गर्ने हो।
सन्चो आराम जाति। ए दाइ, यसलाई सन्चो आराम जाति गर्छ कसले? तपाईँले, मैले गर्दैन दाइ। यसलाई गर्छ सन्चो आराम जाति। यो इन्द्रजाल।